खण्ड हिमाल श्रृङ्खल मुकु छौँ हामी छाया मुनि, प्यारा सन्तति हौ नेपाल जननी, खुसुच्चताका धनी। नेपाली स्थित हौ नेपाल जननी। पुर्खाल कमाई दिए, राम्रो कर्म गरे भई देउता सरीका थिए। राम्रो कर्म गरे पछाडि नपरी देउता सरीका थिए। उद्देगर गरिसे प्रतिष्ठित प्रति भजन नमन गर्दछु। उहाँकै सन्ततिको सौन्दर्य र तितो केही प्रकट गर्दछु। उहाँकै सन्ततिको सौन्दर्य र तितो केही प्रकट गर्दछु। चौतारे परिवार मध्ये हँसिला श्री इन्द्र प्रसादीको छोरा छोरी श्रीमती पारी टुहुरा बाटो उता स्वर्गको। छोरा छोरी टुहुरा पारी बाटो उता स्वर्गको। सुन्दा झ्यास्स छिमेक वरपरको सातो भएको थियो। विधिको यो विधान यही बुझेर सम्झाइ बुझाइयो। विधिको यो विधान यस्तै भनी बुझेर बुझाइयो। विपत्ति पनि हो कति कति हरी भइस अति निष्ठुरी। हुर्काउने र पढाउने हो कसरी दिइस दनक बेसरी। हुर्काउने र पढाउने हो कसरी दिइस दनक बेसरी। ज्येष्ठ कृष्ण हो राम कृष्ण ममता मै सँगै साथ दिने। अरू भाइ पनि निनाउरा नभई कमाई रमाउने। अरू भाइ पनि निनाउरा नभई कमाई रमाउने। राजेन्द्र टिकेशव र देवी र गोपाल दीपक भाइ कान्छा सुभाष श्रीराम लक्ष्मणका शरीर सबै नभई अनादर जवाब। श्रीराम लक्ष्मणका शरीर सबै नभई अनादर जवाब। माता भगवती साहसी पनि हुन् हुर्काई पढाइदिउन्। आफ्ना छोरा बुहारी आफ्नो मुठीमै राख्नै सकेकी थिइन्। आफ्ना छोरा बुहारी आफ्नो मुठीमै राख्नै सकेकी थिइन्। 81मा हो स्वर्गवास उनको, 82मा वार्षिक। प्यारा सन्ततिले अवश्य सबले पाउँछन् ठुलै आशिष। प्यारा सन्ततिले अवश्य सबले पाउँछन् ठुलै आशिष। श्रावण 20 गतेबाट पितृ यो पुराण राम्रो तरिकासित छ भाइ छोरा बुहारी भई सबै छोरी जुहाई सहित। आफ्नो इष्ट र मित्र वरपरका वर्षाद भए तापनि ओभानो र सजिलो सुन्न सकिने पुराण कथा हुने। ओभानो र सजिलो सुन्न सकिने पुराण कथा हुने। लामिछाने थर आहा कुल मन्दिर शिर अध्यक्ष रामकृष्णले झापासम्मका बन्धुवर्ग सबै डाके उचो सोचले। लामिछाने थर आहा कुल मन्दिर शिर अध्यक्ष रामकृष्णले झापासम्मका बन्धुवर्ग सबै डाके उचो सोचले। प्रमुख व्यासजीको छ तारिफ ठुलो मैले पनि मान्दछु। पाठ संस्कृत प्रष्ट राम्रो प्रवचन यथार्थ हो जान्दछु। पाठ संस्कृत प्रष्ट राम्रोसँग यथार्थ हो जान्दछु। एउटा या दुईटा अब धेरैका दिमागमा, एउटा या दुईटा सन्तान अबका धेरैका दिमागमै, छ भाइ छोरा बुहारी साथ यसरी यो देख्न पाउला कहाँ। छ भाइ बुहारी साथ यसमा यो देख्न पाइन्छ कहाँ। यहाँ मात्र देख्न पाइन्छ।
धेरै धेरै धन्यवाद। कवि डण्डपाणि शर्मा पौडेल, उहाँको पनि यस कवितामा मर्म लुकेको छ। उहाँलाई पनि यो कविताले अझ उहाँको ख्यातिलाई विस्तारित गरेर विश्वमा परिचय गराउनेछ। यस्ता कविको संसारले चिन्नेछ र यो परिवारलाई चिन्नेछ। आज लामिछाने कुल सेवा समाज कटुवा चौपारीका अध्यक्ष रामकृष्ण लामिछाने भाइले गाउँलाई नै एउटा उदाहरणीय काम गर्नुभएको छ। त्यसको लागि यो परिवारलाई हार्दिक हार्दिक धन्यवाद। यहाँ उपस्थित भएर शान्त भएर यो कथा श्रवण गरिदिनु भएकोमा सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद प्रदान गर्दछु।
मुक्त कण्ठले बुवाले कविता वाचन गरिदिनु भयो। हामी र हाम्रो लामिछाने कुल सेवा समाज तपाईँप्रति नतमस्तक छौँ र तपाईँलाई मेरो हृदयदेखि नै तपाईँलाई नमन छ र हिजोदेखि नै माया गरेर तपाईँको छाया छत्रछायामा बसेको हाम्रो परिवार अझ पनि बाँचुन्जेल पनि माया ममता दिइरहनुहुन्छ भन्ने हार्दिक आभार व्यक्त गर्दै धन्यवाद बुवाहरूलाई।
कहाँ आइपुग्यो बाबु? हेलो, कहाँ आइपुग्यो भनेर?